गएको एक सातामै 145 अङ्कले ओरालो लागेको सेयर बजारमा साताको पहिलो दिन नै 72 अङ्कको पहिरो, कारोबार रकममा भने सामान्य सुधार। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव निरन्तर चर्किँदै, तरलता अभाव हुँदा बैंकहरूको सीडी रेसियो 97% पुग्न थाल्यो, औसत रेसियो नै 91% पुग्यो। र राप्रपाको अध्यक्षमा कमल थापालाई हराउँदै राजेन्द्र लिङ्देन विजयी, थापाद्वारा नयाँ पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम बहिष्कार, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रोश।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको पहिलो दिन सेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 72.30 अङ्कले घटेर 2513.88 अङ्कमा झरेको छ। परिसूचक अघिल्लो कारोबारको दिनको तुलनामा 2.80% घटेको छ। गएको एक सातामै नेप्से परिसूचक 145.59 अङ्कले घटेको थियो। यता क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने नेप्से परिसूचक पनि 2.90% घटेर 473.37 अङ्कमा झरेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको पहिरो जाँदा सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त र व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 4% भन्दा धेरैले घटेको छ। जलविद्युत र अन्य समूहको परिसूचक पनि 3% भन्दा धेरैले घटेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा कारोबार रकममा भने सामान्य सुधार भएको छ। दिनभर कुल 226 कम्पनीको 89,20,000 किता सेयर 4 अर्ब 9 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। बिहिबार 79 लाख किता सेयर 3 अर्ब 41 करोड 35 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा पनि न्यादी हाइड्रो पावरको सेयर मूल्य 10%ले बढेको छ। आइसिएफसी फाइनान्स र सबैको लघुवित्तको सेयर मूल्य सर्वाधिक 8-8%ले घटेको छ। कारोबार रकमका आधारमा सबैभन्दा धेरै नेसनल हाइड्रो पावरको 28 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरी, नेपाल टेलिकम र नबिल बैङ्कको 16 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। वित्तीय प्रणालीमा तरलता लगानी योग्य रकमको अभाव निरन्तर चर्किन थालेको छ। चालु आर्थिक वर्षको 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको हो। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। तरलता अभाव चर्किएकाले बैंकहरूको कर्जा निक्षेप अनुपात सीडी रेसियो 97% पुग्न थालेको छ भने औसत रेसियो नै 91% पुगिसकेको राष्ट्र बैंकले बताएको छ। अहिले दर्जनभन्दा बढी वाणिज्य बैंकको कर्जा निक्षेप अनुपात सीडी रेसियो 90% भन्दा माथि छ। वित्तीय प्रणालीमा तरलता अभाव चर्किएर बैंकहरूले नियमित कायम गर्नुपर्ने 3% अनिवार्य तरलता अनुपात सीआरआर समेत कायम गर्न सकेका छैनन्। बैंकहरूले तरलता अनुपात सीआरआर कायम गर्न समेत राष्ट्र बैंकबाट निरन्तर सापटी लिएर व्यवस्थापन गर्न बाध्य भएका छन्। राष्ट्र बैंकका अनुसार गत मङ्गलबार मात्रै बैंक तथा वित्तीय संस्थाहरूले 54 अर्ब 55 करोड रुपैयाँ स्थायी तरलता सुविधा एसएलएफ सापटी लिएर सीआरआर कायम गरेका छन्। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले अन्तर बैंक सापटी पाउन समेत मुस्किल भएको छ भने अन्तर बैंक ब्याजदर समेत बढ्दै गएको छ। त्यस्तै बैंकहरूले अन्तर बैंक स्थायी तरलता सुविधा एसएलएफ मार्फत अल्पकालीन सापटी लिएर काम चलाइरहेका छन्।
कर्जा प्रवाहमा पनि ब्याङ्किङ क्षेत्र अलिकति संयमता अपनाउनुपर्छ। जुन चाहिँ के अरे जसले उत्पादनलाई सपोर्ट गर्छ, जसले रोजगारीलाई सपोर्ट गर्छ, जसले आर्थिक वृद्धिलाई सपोर्ट गर्छ, त्यस्तो क्षेत्रतर्फ कर्जालाई यदि हामीले अहिले चाहिँ निर्देशित गर्न सक्यौँ, प्रवाह गर्न सक्यौँ भने त्यसले के गर्छ भने आन्तरिक रूपमा रोजगारी बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने र समग्र अर्थतन्त्रलाई राम्रो गर्ने हुन्छ। त्यसकारण समग्र ब्याङ्किङ क्षेत्र र केन्द्रीय ब्याङ्क दुईटै मिलेर नै हामीले तरलताको यो अहिलेको असहजतालाई सहजतातर्फ परिणत गर्न सक्छौँ।
पछिल्लो समय बढ्दो आयात, कम सरकारी खर्च, ग्राहकले पैसा आफैसँग राख्ने प्रवृत्ति, पुँजी पलायन लगायतका कारण बैंकको निक्षेप घट्दा तरलता सङ्कटको समस्या भएको हो। अहिले वित्तीय प्रणालीमा तरलता सङ्कट आउनु बैंकहरूले मन लागि ब्याजदर परिवर्तन गर्नुभएको जानकारीहरूको भनाइ छ। यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा ब्याजदर मूल्य वृद्धि स्थिर राख्नुपर्ने पनि तर्क गरेका छन्।
किनभने उद्योगीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट मन लागेको बेला 8बाट 14% पुऱ्याउने, त्यहाँबाट फेरि 8मा ल्याउने, 7मा ल्याउने, 6मा ल्याउने भन्ने कुरो सही हुन सक्दैन, नम्बर 1। नम्बर 2 के भने अब सधैँ तपाईँले सरकारले चाहिँ के भन्छ, सरकारले गरेको खर्चकोलाई उहाँहरूले देखाउनुहुन्छ होइन। सरकारले खर्च यसरी गर्छ भने त अलमोस्ट प्याटर्न भइसक्यो। 10 वर्ष भयो, 15 वर्ष भयो, उहाँहरूले अब त प्लानिङ गर्न सक्नु पऱ्यो नि त अलिअलि भए पनि होइन। सरकारको आजको भोलि सरकार इम्प्रुभ हुन सक्दैन भन्ने देखियो, सरकारले त इम्प्रुभ गर्ने छँदैछ, तर सरकारी खर्चको प्याटर्न त अलमोस्ट प्रेडिक्टेबल भइसकेको छ अहिले होइन। त्यो हेरेर चाहिँ तपाईँले गर्नु पऱ्यो नि त। आफूसँग लिक्विडिटी धेरै हुँदाखेरि वार वार जथाभावी दिइदिने, अनि त्यसपछि लिक्विडिटी टाइट हुँदाखेरि अनि इन्ट्रेस्ट रेट बढाइदिने होइन, त्यो गर्न हुँदैन।
त्यस्तै निजी क्षेत्रका प्रतिनिधिहरूले पनि सीडी रेसियोका कारण तरलता अभाव समस्या आएको बताएका छन्। उनीहरूले समग्र निजी क्षेत्रलाई सरकार, राष्ट्र बैंक तथा वित्तीय क्षेत्रले सहुलियत दरमा सहज रूपमा कर्जा उपलब्ध गराइदिनु पर्ने तर्क पनि गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन स्थल चितवनको सौरा आसपासका खुद्रा तथा साना व्यवसायीहरूले महाधिवेशनताका आशा अनुरूपको व्यापार नभएको गुनासो गरेका छन्। महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकोले आशा गरे अनुसारको व्यापार हुन नसकेको व्यवसायीहरूको भनाइरहेको छ। महाधिवेशनमा चितवन पुगेका नेता, कार्यकर्ता र प्रतिनिधिहरू अधिकांशले सौराहामा नै होटल बुकिङ गरेको र दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएकोले पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूको बुझाइ छ। कार्यक्रम ठूला होटल र रेस्टुरेन्टमा मात्रै केन्द्रित हुँदा पनि देशभरबाट आएका एमालेका नेता कार्यकर्ताहरूले स्थानीय खाना लिन नपाएको पनि व्यवसायीहरूले बताएका छन्।
सोचेको जस्तो चाहिँ खासै चियाको मेरो चाहिँ अब चियाको क्षेत्र भयो होइन। चियामा चाहिँ अलिकति 1000 2000 प्लस माइनस भनेको त्यो आफ्नो स्वाभाविक कुरा हो होइन। त्यस्तो चाहिँ मैले खासै व्यापारमा चाहिँ धेरै नै आकाश पातालको चाहिँ पाइनँ। अलिकति चाहिँ जस्तै यो सौरा चोकतिर चाहिँ अलिकति तपाईँको रेस्ट हुन्छ नि, आएको कस्टमरलाई चाहिँ पाहुनाहरूलाई चाहिँ केही चाहिँ एउटा आकर्षकको केन्द्रबिन्दु यतातिर बिचतिर पोइन्टतिर पनि राखिएको भए केही हुन्थ्यो होला होइन। अब सिधै चाहिँ सौरामै जाने, जुन त्यो बगरमै जाने, कार्यक्रम स्थलमै जाने उहाँहरूको त्यो योजना पनि भएको हुनाले मान्छेको चाहिँ सोचाइ नै के भयो भने हामी चाहिँ जुन कार्यक्रम स्थल नै हो त्यहाँ नै जाउँ, त्यहाँ नै विश्राम गरौँ भन्ने खालको पनि हुनसक्छ।
त्यहाँ चाहिँ हामीहरूलाई पनि अलि छुट्टै स्टलको व्यवस्था गरिदिएर मान्छेहरूलाई अलि मिलाएर पार्किङहरूको पनि गाडी छुट्टै ठाउँमा पार्किङ गरेर मान्छेहरूलाई बाटोबाट आउने पैदल आउने बाटोमा मिलाइदिएर त्यहाँ फुड फेस्टिभल जस्तो अथवा स्टलहरूको राम्रै प्रबन्ध गरेर ट्रेन्डै गरेर गरिदिएको भए सबै व्यापारी राम्रो हुन्थ्यो। मान्छेहरू फुड फेस्टिभल पनि फुडको पनि मजा लिएर यहाँको पाउने स्थानीय खानाहरू, त्यहाँको पाउने अब नयाँ परिकारहरू, त्यहाँ बाहिर धेरै देशैभरिको मान्छे आउनुभएको थियो प्रतिनिधिहरू, उहाँहरूले पनि यहाँ यस्तो पाइँदैछ भन्ने हुन्छ, राम्रो विज्ञापन पनि हुन्छ।
व्यापार अलिअलि हुन्छ भन्ने आशा थियो। अब आए पनि सबैजना अब सौरैतिर गए, अब हाम्रो त त्यति भएन चित्रसारीमा चाहिँ।
खासै त्यस्तो प्रभाव त परेन। के अरे चाहिँ अब व्यापार त अब यहाँ धेरै अब सेक्युरिटीहरू धेरै भएपछि अब यहाँ केही रोक्न दिएन, सबै चाहिँ सौरातिरै लागे।
अहिले यो महाधिवेशनले गर्दा वान वे अब गयो, त्यही बाटो फेरि फर्केर आउनु नपाउने। अब प्यासेन्जर यताको यतै, उताको उतै, जति गयो कहिले खाली खाली आउनु पर्ने। अब बिचमा अब सधैँ लोकल बोकिराख्ने, अब लोकल बोकिराख्ने सधैँ लोकलले अब जस्तै त्यहाँ बिचमा त्यहाँदेखि गाडी छिर्नै नदिने, त्यहाँ बस्ने। यता हामी जुन वे गयो त्यही वेमा अब मान्छे नहुने, एक ट्रिप गयो त्यसपछि खाली खाली, जसको भयो भयो, जसको भएन खाली नै आउनुपर्ने, एक ट्रिप लाग्ने।
व्यवसायीहरूले महाधिवेशनमा गएका पाहुनाहरूलाई लक्षित गरेर व्यवसाय सञ्चालन गरे पनि अपेक्षा अनुसारको व्यापार नभएको बताएका छन्।
महाधिवेशन स्थलमा आयोजकहरूले साना व्यवसायीहरूका लागि छुट्टै स्टलको व्यवस्था गरेको भए साना व्यवसायीहरू पनि लाभान्वित हुन सक्ने उनीहरूको दावी छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन गत मंसिर 10 देखि 14 गतेसम्म सञ्चालन भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकोले पनि नेपालमा पनि आवत जावतका कारण आउन सक्नेतर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोपकार्ड र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिनुभयो।
फेरि पनि अब खोपलाई छिटोभन्दा छिटो जनता कहाँ पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो। यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले घर घरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ, किनकि थोरै हुन्छ, स्वास्थ्य कर्मीहरू छ, त्यो क्रमशः त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। किनकि यो विषयमा मलाई के लागेको थियो भने यो पहिला वृद्ध भत्ता छ नि, अशक्तहरूको वृद्ध भत्ता गर्ने बेला पालिकाहरूले आफ्नै पालिका कार्यालयमा बोलायो कि केही समय पहिला। अब पालिकामा त जान सक्दैन ज्येष्ठ नागरिक, बोकेर लान पनि सम्भव छैन, गाउँको पहाडको हिसाबले हेर्दाखेरि त्यस्तो समस्या आएको थियो। पछि खाता खोलेर त्यसलाई फेरि समाधान गर्यो। अहिले पनि यो घर घरमा लगाउने व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालयले गरोस् भन्न म चाहन्छु।
समितिले हरेक वडा, गाउँ, गाउँपालिका र नगरपालिकामा कोरोना खोप लगाउने समय नतोकी जुन कुनै समयमा पनि खोप लगाउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आइतबार सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था क्रमशः सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहनु चिन्ताको विषय भएको बताउनुभयो। उहाँले छाउपडी, बोक्सी जस्ता कुप्रथाहरू पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको अवस्थामा अर्कोतर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेको भन्दै चिन्ता व्यक्त समेत गर्नुभयो।
एकातिर छाउपडी, बोक्सी, तिलक, दाइजो जस्ता कुप्रथाहरू हामीले पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको छ भने अर्कातर्फ कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेका छन्। यसका साथै महिलाहरू बालविवाह, बहुविवाह, एसिड आक्रमण र बलात्कार जस्ता जघन्य अपराधबाट पीडित बन्नु परिरहेको अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोतर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु।
राष्ट्रपति भण्डारीले वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान पुग्ने पनि बताउनुभयो। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिरहेको छ।
ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। काष्ठमण्डप पुनर्निर्माण समितिले पत्रकार सम्मेलन गर्दै काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको घोषणा गरेको हो। विक्रमसम्म 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको र यसपटक भने देशका विभिन्न स्थानहरूबाट ल्याइएका काठहरू काष्ठमण्डप बनाउनका लागि प्रयोग गरिएको समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश शाक्यले जानकारी दिनुभयो। अध्यक्ष शाक्यका अनुसार अब चाँडै नै काष्ठमण्डपको उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पनि बताउनुभयो।
काष्ठमण्डपको अहिले भित्री सब काममा काष्ठमण्डपको रूपमा सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यसको पहिलाको बार मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासोको विषय हो, उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। करिब करिब यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ।
अध्यक्ष शाक्यले काष्ठमण्डपको पुनर्निर्माणका काम गर्दा काठबाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायतका सामग्रीको प्रयोग गरिएको बताउनुभयो। उहाँले काष्ठमण्डपको बीचमा रहेको गोरखनाथको प्रस्तुत मूर्ति नयाँ निर्माण गरिएको पनि बताउनुभयो। काष्ठमण्डप पुनर्निर्माणका लागि 11 करोड 50 लाख विभिन्न निकायबाट अनुदान सहायता प्राप्त भएको थियो भने यसको पुनर्निर्माणमा करिब 11 करोड 39 लाख खर्च भएको पनि समितिका अध्यक्ष शाक्यले बताउनुभयो। ललितपुरको मंगलबजार स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको भीमसेन मन्दिरको छानो झिङ्गटी छाउनका लागि श्रमदान आह्वान गरिएको छ। भीमसेन मन्दिर पुनर्निर्माण सरोकार समितिले सो छानो छाउनका लागि स्थानीयसँग श्रमदानको आह्वान गरेको हो। हाम्रो सम्पदा हामी आफै निर्माण गर्न सक्छौँ भन्ने मर्मलाई बोध गरी मन्दिरको छानो झिङ्गटी छाउनका लागि स्थानीयसँग श्रमदानको आह्वान गरिएको समितिका अध्यक्ष कृष्णलाल महर्जनले जानकारी दिनुभयो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले भत्काएको सो मन्दिरको पुनर्निर्माणको काम सकिन लागेको छ। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गरी पुनर्निर्माणको काम अन्तिम चरणमा पुर्याइएको सो मन्दिरमा झिङ्गटीको छानो छाउने काम सुरु गरिएको छ।
ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा अनि यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति मार्फत यो अहिले बनाइरहेको भयो र आज यो लगभग लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्परा अनुसार चाहिँ एउटा चाहिँ के भन्छ पोनटियो भन्छ झिङ्गटी लाउने चाहिँ त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छौँ र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट नै हामीले जुटाइरहेको छौँ र यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने मर्मलाई चाहिँ यसबाट चाहिँ उजागर हुन्छ भन्ने आशका साथ यो आज चाहिँ हामी यो कार्यक्रम गरिरहेको छौँ।
कार्यक्रममा सहभागी हुनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सो सम्पदा पुनर्निर्माण कार्यमा स्थानीयको सहभागिता गौरव गर्न लायक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले सम्पदाहरूको पुनर्निर्माण हामी आफै गर्न सक्छौँ भन्ने कुराको दृष्टान्त पनि यस मन्दिरको पुनर्निर्माणमा स्थानीयको सहभागिताले देखाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ, तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले आफैले निर्माण गर्ने, आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै गरेको मन्दिर हो। त्यसैले यो एकातिर सम्पदाको संरक्षण हो, अर्कोतिर स्थानीयहरूको आफ्नै सहभागिताबाट बनेको पुनर्निर्माण भएको यो मन्दिर हो। यसले राष्ट्रको गौरवलाई पनि संरक्षण गरेको छ।
यो मन्दिर पुनर्निर्माणका लागि करिब 4 करोड 13 लाख लाग्ने अनुमान गरिएको छ। मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले 1 करोड, एभरेस्ट बैङ्कका अध्यक्ष विके श्रेष्ठले 1 करोड, इन्भेस्टमेन्ट बैङ्कले 1 करोड सहयोग गरेको पनि मन्दिर पुनर्निर्माण सरोकार समितिले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिका पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम निवर्तमान अध्यक्ष कमल थापाले बहिष्कार गर्नुभएको छ। आइतबार नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण समारोहमा निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी सहित अधिकांश नेता तथा कार्यकर्ताहरूको उपस्थिति भए पनि निर्वाचनमा पराजित थापाले भने कार्यक्रम बहिष्कार गर्नुभएको हो।
पार्टीको आज बिहान सम्पन्न निर्वाचनमा सांसद समेत रहेका राजेन्द्र लिङ्देन विजयी हुनुभएको हो। लगातार 17 वर्षदेखि पार्टीका अध्यक्ष रहेका थापालाई 227 मतान्तरले पराजित गर्दै लिङ्देन पार्टीको अध्यक्ष बन्नुभएको हो। निवर्तमान अध्यक्ष थापाले 1617 मत ल्याउँदा लिङ्देनले 1844 मत प्राप्त गर्नुभएको हो। लिङ्देन अध्यक्षमा निर्वाचित भएपछि थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले ठाडो हस्तक्षेप गरेको आरोप लगाउनु भएको थियो। उहाँले अब छिट्टै राज संस्था आउनेमा बधाई भन्दै पूर्व युवराज्ञी हिमानी शाहलाई व्यङ्ग्य समेत गर्नुभएको थियो। पार्टीको अध्यक्षमा विजयी भएपछि आयोजित सभालाई सम्बोधन गर्दै नवनिर्वाचित अध्यक्ष लिङ्देनले आफ्नो कार्यकालमा पार्टीलाई फरक तरिकाबाट नेतृत्व गर्ने दावी गर्नुभयो। उहाँले पार्टीलाई सही दिशा दिन र नेता कार्यकर्ताको शिर झुक्न नदिने बताउँदै अरू नेतृत्व जस्तै रहेछ भन्ने मौका नदिने बताउनुभयो। नवनिर्वाचित अध्यक्ष लिङ्देनले पार्टीको महाधिवेशन आन्तरिक चुनाव भएकोले विजयी जुलुस निकाल्न, माला र खादा लगाइदिन र मुर्दाबाद र जिन्दाबादको नारा लगाउन आवश्यक नरहेको बताउनुभयो।
मैले गाउँघरतिर भोट माग्दाखेरि भन्थे दाजुभाइ दिदीबहिनीहरूलाई, मतदातालाई, थुक्क यो राजेन्द्र महरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन, भन्ने मौका दिने छैन भनेर भन्थे। आज राप्रपाका तमाम देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, थुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईहरूको शिर झुक्ने काम गर्दिन। यो आन्तरिक चुनाव हो, कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन, कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद लाउनु पर्दैन। सकियो, आजबाट सकियो।
नवनिर्वाचित अध्यक्ष लिङ्देनले पार्टीलाई विगतको जस्तो गतिहीन र निष्क्रिय बनाउने छुट आफूलाई नरहेको भन्दै पार्टीलाई मात्र नभई पार्टीका मुद्दालाई जोड दिने बताउनुभयो। उहाँले बाध्यकारी कदमको रूपमा नेतृत्व परिवर्तन गर्नु परेको भन्दै अब राप्रपामा गुटहरू नहुने समेत दावी गर्नुभयो। उहाँले अब पार्टीका नेता कार्यकर्ताले कोही एक व्यक्तिको नामबाट नभई राप्रपाको कार्यकर्ता भएर भोट माग्न जान पाउने बताउनुभयो।
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको दिनको जस्तै गतिहीन र निष्क्रिय बनाएर लैजाने छुट हामीलाई थिएन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, अझ त्योभन्दा बेसी यसको मुद्दालाई समाप्त हुन नदिनको लागि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले लियौँ र अहिले हामी अनेक आशंका, अनेक प्रकारका प्रतिद्वन्द्विताका बावजुद यो काममा सफल भएका छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजोसम्म जे भयो भयो, अब आजबाट हामी सबै एक छौँ, कोही कुनै पक्षका छैनौँ। अझ मैले भन्छु, यो विजयको, यो नेतृत्व परिवर्तनका अनेक आयाम र उपलब्धिहरू छन्, तर त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूका लागि सबभन्दा ठुलो उपलब्धि भनेको हिजोका दिनसम्म अघिल्ला महाधिवेशनहरूमा हामीले एउटा नेताको कार्यकर्ता भएर जान्थ्यौँ, एउटा नेताको मान्छे भएर जान्थ्यौँ, तर आजबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भएर जान पाउँदैछौँ।
थापाले अध्यक्ष पदमा हार बेहोरे पनि पदाधिकारीमा उहाँकै समूहको वर्चस्व देखिएको छ। उहाँको प्यानलबाट उठेका उपाध्यक्षमा बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान र महिला उपाध्यक्षमा रोशन कार्की विजयी हुनुभएको छ। यस्तै महिला महामन्त्रीमा थापा समूहबाट कुन्ती शाही विजयी हुँदा लिङ्देन समूहबाट उम्मेदवारी दिएकी अभिनेत्री रेखा थापा पराजित हुनुभयो। यस्तै लिङ्देनको समूहबाट महामन्त्रीमा उठेका धवल शमशेर राणा विजयी हुनुभयो भने थापा प्यानलका भुवन पाठक पनि महामन्त्रीमा निर्वाचित हुनुभयो। उपाध्यक्षमा विक्रम पाण्डे निर्वाचित हुनुभएको छ। पाण्डेलाई दुवै प्यानलमा समावेश गरे पनि चुनावी प्रचार प्रसारका क्रममा लिङ्देन समूहमा देखिनु भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गएको एक सातामै 145 अङ्कले ओरालो लागेको सेयर बजारमा साताको पहिलो दिन नै 72 अङ्कको पहिरो, कारोबार रकममा भने सामान्य सुधार। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव निरन्तर चर्किँदै, तरलता अभाव हुँदा बैंकहरूको सीडी रेसियो 97% पुग्न थाल्यो, औसत रेसियो नै 91% पुग्यो। र राप्रपाको अध्यक्षमा कमल थापालाई हराउँदै राजेन्द्र लिङ्देन विजयी, थापाद्वारा नयाँ पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम बहिष्कार, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रोश। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।